श्रावण 15 गतेभित्र कन्या राशिलाई मिल्दैछ भाग्यको साथ। वर्षकै शुभ समय, यति काम गर्न पछाडि नहट्नु। राधे राधे, हरे कृष्ण कृष्ण राधे राधे। विक्रम सम्वत 2082 साल श्रावणको मध्य भनेको श्रावण 15 गतेसम्म, यानि कि इस्वी सम्वतको सन् 2025 जुलाई 31 तारिकको समय कन्या राशिको के कसरी बित्नेवाला छ त? कुन ग्रह कहाँ बसेर कस्तो फल दिँदैछ त? असार र श्रावणमा तपाईको भाग्य कस्तो छ त? करियरमा के कस्तो उतार चढाव देखिन्छ? तपाईको स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक जीवन, व्यापार, व्यवसाय के कस्तो रहन्छ सबै डिटेलमा बताउनेछु। कन्या राशिले केही मिनेट यो भिडियो स्किप नगरिकन जरुर हेर्नुहोला। के गर्ने के नगर्ने सविस्तार बताउनेछु र भिडियोको अन्तमा उपाय पनि म तपाईलाई सेयर गर्नेछु। तपाईको राशि कन्या राशि, छैठौँ नम्बरको राशि। खष्टम स्थानमा राहु विराजमान छन्, सप्तममा शनिदेव आएर बसेका छन्, नवममा शुक्र, दशममा बृहस्पति र सूर्य, एघारौँमा बुध र बाह्रौँ घरमा केतु र मङ्गल विराजमान छन्। यो हो ग्रहको स्थिति। आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्य, स्वास्थ्य नै धन हो। श्रावण 15 गतेसम्म तपाईको स्वास्थ्यले तपाईलाई कति साथ देला त? हाम्रो इम्युन जान्न फर्स्ट हाउस हेरिन्छ। स्वास्थ्य फर्स्ट हाउसबाट थाहा हुन्छ। फर्स्ट हाउसका स्वामी बुध एकादश स्थानमा छन्, एघारौँमा छन् र एकादश स्थान कुण्डलीको शुभ नै मानिन्छ मेरो प्रिय महोदय। भनेपछि यति कुराले नै मोटामोटी कुरा त भनिहाल्छ, स्वास्थ्य त्यति खराब छैन। लाभको, आम्दानीको, प्रोफिटको, इन्कमको, डिजायरको हुन्छ एघारौँ स्थान भनेको। फर्स्ट हाउसका स्वामी बुध शुभ स्थानमा बसेका छन् भनेपछि तपाईको स्वास्थ्यसँग रिलेटेड, हेल्थसँग रिलेटेड तपाईलाई कुनै पनि त्यस्तो समस्या देखिँदैन। शनि पनि केन्द्रमा छन्, शुक्र पनि त्रिकोणमा छन् भनेपछि यहाँनिर पनि तपाईलाई स्वास्थ्य ठिक छ नै भन्यो। तर बाह्रौँ घरमा मङ्गल, केतु अनि खष्टममा राहु भएको कारणले कामको सिलसिलामा अलिकति प्रेसर, थकान भनेको अलिकति भागदौड, थकान आदिले चाहिँ अलिकति सँगसँगै तपाईँको थिङ्किङ पनि हुने भएको कारणले तपाईँको अलिकति टाउको दुख्ने, माइग्रेन आदिको समस्या धेर थोर चाहिँ तपाईँलाई हुनसक्छ। अरू कुनै समस्या छैन। स्वास्थ्यका दृष्टिकोणले समय राम्रै मानिन्छ। असार साउन समय राम्रो छ। अब पालो हो शिक्षाको, पढाइ लेखाइको। पञ्चम भाव हुन्छ मेरो प्रिय महोदय शिक्षाको, पढाइ लेखाइ पञ्चम। पञ्चमका स्वामी शनिदेव भनेपछि पञ्चमका स्वामी शनि सप्तममा विराजमान छन्। तपाईलाई शनिको साढे साती अढैया केही पनि छैन यो वर्ष, यो आफैमा राम्रो देखियो। शुक्र त्रिकोणमा, बुधको दृष्टि पनि पञ्चमा, पञ्चमे शनिको दृष्टि फर्स्ट हाउसमा छ भनेपछि तपाईको जुन पढाइ लेखाइप्रतिको रुचि हो त्यो बढेर जानेछ, पढाइ लेखाइमा मन जानेछ, पढाइ लेखाइ राम्रो रहनेछ, लक्ष्य निर्धारित हुनेछ। म यो गर्छु भनेर एउटा टार्गेट राखेर तपाईँ आफ्नो पढाइमा, आफ्नो शिक्षामा सक्रिय रहने अवस्था देखिन्छ। ग्रहको गजबको सपोर्ट देखिन्छ यहाँनिर। बुध ग्रह बुद्धिका कारक हुन्, पञ्चममै दृष्टि छ, तपाईको दिमाग पनि साफ माइन्डको हुनेछ हैन। तपाईको हैन अबको समय परीक्षाको, इक्जामको छ, कुनै अन्तर्वार्ता छ भने पनि यो समय तपाईको पक्षमा छ। अब तपाईले कति गर्न सक्नुहुन्छ, कति समय दिन सक्नुहुन्छ हैन, कति मेहनत गर्नुहुन्छ, त्यही अनुसारको रिजल्ट प्राप्त हुनेछ। अब तपाईको लभ रिलेसनको कुरा, कन्या राशिका युवा युवतीको प्रेम जीवन कस्तो रहला त यो श्रावण 15 गतेसम्मको समय? पञ्चम भावबाट हेरिन्छ लभ रिलेसन पनि। पञ्चमेश शनिमा बुधको दृष्टि छ, शुक्र पनि हुन्छ प्रेमको कारक, शुक्र नवममा बसेका छन्। यो हेर्दा तपाईको प्रेम जीवनलाई सुमधुर राख्नका लागि सबै ग्रहले सपोर्ट गरे जस्तो देखिन्छ। यहाँनिर फिलिङ्स एकदम आउने देखिन्छ यो समयमा। तपाईलाई हतारमा कुनै पनि डिसिजन भने नलिनुहोला, अलिकति आफ्नो डिसिजन चाहिँ सोचेर विचार गरेर गर्नुपर्नेछ भने अलिकति आफ्नो प्रेमीसँग, आफ्नो प्रेमिकासँग ज्यादा एक्सपेक्टेसन रहन सक्छ, अपेक्षा अलिकति बढ्न सक्छ तपाईँको। सँगसँगै आकर्षक बढेर जाने एकअर्कामा हैन, यो राम्रो पक्ष पनि छँदैछ। तर त्यति हतारमा आवेशमा भने तपाईँले कुनै डिसिजन नगर्नुहोला, यो पक्ष अलिकति नराम्रो भयो, अरू सब राम्रो छ। रोमाञ्चक समय देखिन्छ प्रेमका मामलामा पनि। अब कुरा गरौँ तपाईँको वैवाहिक जीवनको बारेमा। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तममा शनि छन् र सप्तमका स्वामी बृहस्पति सूर्यको साथमा युक्ति गरेर बसेका छन्। तपाईँको लाइफ पार्टनरको व्यस्तता बढेर जाने देखिन्छ यहाँनिर। तपाईँ चाहे श्रीमती हुनुहोस् चाहे श्रीमान हुनुहोस्, तपाईँको पार्टनरको व्यस्तता कसरी कहाँ म बताउँछु। जस्तो अब तपाईँलाई समय दिन नपाउने त्यही नै व्यस्तता भयो हैन, परिस्थिति त्यस्तो निर्माण हुन सक्छ। आफ्नो वर्किङ प्लेसमा, आफ्नो काम गर्ने ठाउँमा तपाईँको श्रीमानको तपाईँको श्रीमतीको ज्यादा दिमाग चल्ने, ज्यादा समय बित्ने अवस्था छ हैन तपाईँको लाइफ पार्टनरको है। श्रीमान भए पनि श्रीमती भए पनि फिलिङ्स अलिकति कम भए जस्तो भान पर्न सक्छ थोरै तपाईँमा। सप्तममा शनि छन्, शनि जहाँ हुन्छ त्यहाँ एफोर्ट ज्यादा चाहिन्छ। अरे तपाईँको सिकायत हुनसक्छ कि आफ्नो जीवनसाथीसँग शनिको कारणले आफ्नो वैवाहिक जीवन राम्रो बनाउन धेर थोर तपाईँले एफोर्ट लगाउन जरुरी देखिन्छ। कहिलेकाहीँ भनाभन होला, कहिलेकाहीँ ठास्स ठुस्स होला, यस्ता कुराहरू सँगसँगै सानातिना आँधी हुरी बतासलाई छिचोलेर अगाडि बढ्नुपर्ने, अलिकति बल गर्नुपर्ने हैन अवस्था परिस्थिति तपाईँका लागि निर्माण हुने देखिन्छ। तपाईँको लाइफ पार्टनर अलिकति धेरै जिद्दी अथवा तपाईँको लाइफ पार्टनरको स्वभावमा जिद्दीपन बढेर जाने देखिन्छ, अपसेट हुने हुनसक्छ यो समयमा। ओभरअल हेर्दा बृहस्पति केन्द्रमा बसेर चतुर्थमा दृष्टि छ, सुख सुविधा नै देखिन्छ। सार समग्रमा धेरै राम्रो पनि भन्दिनँ, एभरेजमा अगाडि बढ्ने देखिन्छ वैवाहिक जीवन कन्या राशिको। अब महत्त्वपूर्ण मुद्दा भाग्य, करियर, व्यापार, व्यवसाय के कस्तो रहन्छ त कन्या राशिलाई सुन्नुहोस्। नवम स्थान भाग्यको हुन्छ, दशम स्थान करियरको हुन्छ, कार्यक्षेत्रको हुन्छ। नवम स्थानमा शुक्र विराजमान छन् आफ्नै राशिमा। वर्षमा एउटा यस्तो महिना हुन्छ मेरो प्रिय महोदय जुन बेला बहुत राम्रो समय हुन्छ, त्यो भनेको शुक्र आफ्नो राशिमा आएको समय हो भनेको तपाईँले बुझ्नुभयो होला। तपाईँका लागि यो समय भाग्यका दृष्टिले गजब राम्रो समय छ है। तपाईँको कुनै पनि शुभ कार्य गर्नका लागि होस्, कुनै पनि माङ्गलिक कार्य गर्न चाहनुहुन्छ, कुनै नयाँ लगानी गर्न चाहनुहुन्छ, कुनै नयाँ कामको सुरुवात गर्न चाहनुहुन्छ, पुरानै काममा नयाँ तौर तरिका केही फेरबदल गरेर नयाँ पद्धति अपनाएर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, यी सबैका लागि गजबको समय छ है। भाग्यले साथ दिएको समय छ। तपाईँ कति गर्न सक्नुहुन्छ, यो शुभ समयको लाभ कति उठाउन सक्नुहुन्छ, त्यो तपाईँको हातको कुरा भयो। अब करियरको कुरा, तपाईँको कार्यक्षेत्रको कुरा, तपाईँको कार्यक्षेत्रमा तपाईँको उपस्थिति प्रस्तुति के कस्तो रहनेवाला छ त भन्दा दशमका स्वामी बुध 11औं घरमा बसेका छन्। दशम स्थान यति बेला तपाईँको एकदम मजबुत देखिन्छ, किनकि ज्ञान बुद्धिका कारक बृहस्पति एक वर्षका लागि तपाईँको दशम स्थानमा आएर बसेका छन्। तपाईँको स्किल पनि क्षमता पनि वृद्धि हुनेछ। फेरि सूर्य पनि असारभरि दशममै रहने देखिन्छ। असार महिनाभरि हैन दशममै बस्ने स्थिति छ हैन। हरेक महिना सूर्यले राशि बदल्ने क्रममा श्रावण 1 गते बदल्ने हो राशि सूर्यले। यानि कि तपाईँलाई यो समयमा बहुतै राम्रो तपाईँले गर्न चाहनुभयो, सक्नुहुन्छ यदि इच्छा शक्ति भयो र लगन र लगाव भयो भने, लाग्नुभयो भनेदेखि तपाईँको लागि यो सूर्य र बृहस्पतिको प्लेसमेन्ट भनेको बहुत दामी प्लेसमेन्ट हो कि जीव र आत्माको जस्तो योग बनिरहेको छ यहाँनिर। कामलाई राम्रो गर्न सक्ने, काममा कमजोरी रहित गर्न, कामलाई सही तरिकाले गर्न र अगाडि बढ्नका निमित्त योभन्दा राम्रो अवसर के हुन सक्ला र? श्रावण 1 गते 11औंमा सूर्य जानेछन्, त्यसपछि पनि तपाईँको कार्यक्षेत्रमा नराम्रो छैन, लाग्नु पर्यो, खट्नु पर्यो हैन। आफ्नो जागिर पेसा राम्रो स्किलसहित अगाडि बढाउन सक्नुहुन्छ। कामविहीन हुनुहुन्छ भने पनि प्रयास कोसिस तपाईँले गर्न सक्नुभयो भने तपाईँले राम्रो जागिर राम्रो काम हात पर्ने सम्भावना पनि प्रबल देखिन्छ, एकदम राम्रो सम्भावना देखिन्छ तपाईँको कार्यक्षेत्रमा। अब के गर्ने हैन, अब त्यो मैले होइन, तपाईँको हातको कुरा भयो। अब के गर्ने के नगर्ने भन्ने त तपाईँको हातको कुरा भयो। 90% भन्दा ज्यादा समय करियरमा यति बेलाको समय राम्रो देखिन्छ। दशम स्थान पनि शुभ, दशमका स्वामी गएर बसेको स्थान पनि शुभ। यो बेला गर्न नसक्नेले कहिले गर्न सक्ला र हो? व्यापार व्यवसायमा पनि तपाईँको दिमाग चाहिँ एकदम खुब दिमाग लगाउने खालको समय छ। तपाईँको प्रयास कोसिस पनि भरपुर देखिन्छ। दैनिक आय आम्दानी बढाउने हैन प्रयास गर्ने तपाईँबाट नै हुने अवस्था छ। बुधको सपोर्ट पनि छ तपाईँलाई यहाँनिर। शनि सप्तममा छन्। पार्टनरसिप बिजनेससँग अथवा पार्टनरसँग सम्बन्धित रहेर पार्टनरसिपसँग जोडिएर गर्ने व्यवसाय त्यस्तो केही छ भने पनि त्यसका लागि पनि समय ठिकै छ। एकादशमा बुधले पनि प्रोफिट देखाएको अवस्था छ, त्यो हुनाले समय राम्रो मान्न सकिन्छ कन्या राशिलाई। अब जाँदा जाँदै के उपाय गर्ने त तपाईँले यो समयमा भन्दा गायत्री मन्त्रको जप नभुल्नुहोस् है। तपाईँले रेगुलर गायत्री मन्त्रको जप गर्ने गर्नुहोस्। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
ओम भूर्भुवः स्वाहा तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् यो मन्त्र जप्नुहोस्। बुधको बीज मन्त्र ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः 108 बार दैनिक जप्नुहोस् र मङ्गलबारको दिन हनुमान मन्दिर जाने गर्नुहोस्। यति काम गर्न सक्नुभयो र आफूलाई सकारात्मक राख्नुभयो भने तपाईँको यो समय असाध्यै गजबको देखिन्छ। All the best.